धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको शिक्षामा उपस्थित रहनुभएका आजको यसै महिमाको सभाध्यक्ष हाम्रो सर हजुर अनि यसै महिमालाई अहोरात्र खटिएर हरेकलाई उत्साहित गर्दै परमेश्वरमा मन बढाउँदै अगाडि बढ्नुहुने सर म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरहरू, त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि, त्यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख हाम्रो सर हजुर, त्यसै गरी सचिव हाम्रो कमल सर हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका परमेश्वर पिताका आत्मिक लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा परमेश्वर पिताको भरिपूर्ण आशिष साथै शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यो सुन्दर समय परमेश्वरले जुटाउनु भएको समय हाम्रो लागि त एउटा चाडै जस्तो लाग्छ हैन। संसारको चाड त वर्षमा एकचोटि आउँछ, हाम्रो चाड चाहिँ प्रत्येक दिन आउँछ। परमेश्वरको जब महिमा भयो तब हाम्रो लागि चाड भयो। हाम्रो जन्मदिने आमा बुवालाई बरु वर्ष दिनमा 2-3 पटक भेटिन्छ होला, तर परमेश्वरका सन्तानहरूलाई प्रत्येक दिन भेट्छौँ हामी। परमेश्वरले यो महानता, यो शक्ति, यो तागत, यो योग्यता, यो सामर्थ आज हजुर हामीलाई प्रदान गर्नुभएको छ। त यस्तो महान शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर मौसम, सुन्दर जन अनि मन पनि सुन्दर, जीवनै सुन्दर कसले बनाउनु भयो त? परमेश्वरले। किनकि आज हामी झिँगाको सङ्गत गर्यो भने फोहोरमा लान्छ, मौरीको सङ्गत गर्यो भने फुलमा लान्छ भने चाहिँ आज स्वर्गको परमेश्वरलाई प्रकट गर्ने बाटो देखाइदिनु भयो। मेरो आत्माको गुरु येशू मसीहलाई पनि एकदमै हृदयबाटै धन्यवाद गर्छु, किनकि आज स्वर्ग प्रकट गर्न पाएका छौँ। संसारको मानिस संसारबाट मेटिएपछि चाहिँ स्वर्गारोहण, स्वर्ग जानुभयो भन्नुहुन्छ, स्वर्ग पाउनुभयो भन्नुहुन्छ, तर हामी जीवित रहँदै यही ठाउँमा स्वर्ग परमेश्वरले दिइसक्नु भएको छ। यस्तो स्वर्ग प्रकट गर्ने, महिमा प्रकट गर्ने, सजिलैसँग जीवनयापन गर्न सक्ने, सजिलैसँग उहाँको वचन भएर चल्न सक्ने, सजिलैसँग उहाँको वचनमा रहन सक्ने, अडिन सक्ने, अडा रहन सक्ने, खडा रहन सक्ने डाइरेक्ट परमेश्वरले आज यो महिमाको बाटो खोलिदिनु भएको छ। आज यो जीवित मार्ग, हाम्रा गुरु जीवित, यो वचन जीवित हैन, हाम्रो गुरु पनि जीवित, हाम्रो पिता पनि जीवित, वचन पनि जीवित, हामी चलिरहेको यो बाटो पनि जीवित। त्यसैले सबै मरेका आय स्रोत, मन, बुद्धि, चेतना सबै कुरालाई परमेश्वरले आत्मा दिनुभयो। सब कुरा सकारात्मक जीवनमा परमेश्वरले जीवित पारिसक्नुभयो।
परमेश्वरले यो सच्चाइको बाटो आज समयको अन्तरालमा हाम्रा गुरुद्वारा यो सामर्थ्य, यो शक्ति प्रकट गर्नुभएको छ। यो सामर्थ्य, यो शक्ति हजुर हामी सबैलाई परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके। अब सिकाउनु, देखाउनु, चलाउनु, तेज गराउनु, अगाडि बढाउनु, लिएर हिँड्नु, मलाई चलाउनु परमेश्वर। धन्यवाद ईश्वर, भइसक्यो। अब सही सही कामहरू, सही सही मन, सही बुद्धि, सही चेतना, सही तरिका परमेश्वरले हामीलाई दिइसक्नुभयो। यस्तो शक्तिको मालिक परमेश्वर डाइरेक्ट हामीमा हुनुहुन्छ। हिजोको दिनमा मानिस त थियौँ, तर हुनपर्ने गुण थिएन। फोन त छ तर सिम छैन, नेट छैन, टावर छैन, त्यो केही कामको छैन। मानिस त थियौँ तर परमेश्वरमा हुनुपर्ने त्यो कनेक्सन थिएन, त्यो सम्बन्ध थिएन, त्यो ठोस कुरा थिएन। त आज परमेश्वरले के गर्नुभयो? आत्मा दिनुभयो। आत्माको साथमा सबै कुरा दिइसक्नुभयो। स्वर्गका उत्तम कुराहरू, चङ्गाई, धन सम्पत्ति, बुद्धि, ज्ञान, चेतना, संसारमा उच्च रहने तरिका, सजिलैसँग स्वर्ग प्रकट गर्ने सबै तरिकाहरू परमेश्वरले आत्मा दिनुभयो। अब यी सबै सामर्थ्य कामहरू पनि दिइसक्नु भएको छ। जसरी गाडी किनेर गाडीको मूल्य तिरेर गाडी दिनुभयो, अब गाडी दिइसकेपछि त्यो गाडीलाई हेरेर मात्रै बस्नुहुन्छ या त्यसलाई चलाएर कहाँको मान्छे कहाँ रहनुहुन्छ त्यो तपाईँ हाम्रो हातमा छ। परमेश्वरले पवित्र आत्मा हामीलाई दिइसक्नु भएको छ। अब यो आत्माको सामर्थ्यलाई हेरेर मात्रै बस्नुहुन्छ त मान्छे त जन्म्यो तर लाटो मान्छे हैन। त परमेश्वरले आत्मा दिनुभयो। अब यो आत्मालाई प्रत्येक समय चालु गर्नुहुन्छ, चलाउनुहुन्छ। परमेश्वरले दिएका सबै योग्यताहरू आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वरले त्यो तागत, त्यो महिमा, त्यो शक्ति, त्यो सामर्थ परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमेश्वर धन्यवाद, भइसक्यो। गाह्रो अप्ठ्यारो काम त ईश्वरको, सजिलो काम हाम्रो। धन्यवाद पिता, भइसक्यो, बोल्दै भयो, काम प्रकट कसले गरिसक्नु भयो त? परमेश्वर पिताले गरिसक्नु भएको छ, हैन? सजिलो, सच्चाइको अर्थ के त? सजिलो। यो दुनियाँमा यति सजिलो जीवन कहीँ छ र? अघि म्यामले गवाई बताउनु भयो, क्यान्सर रोग लागेको थियो, कपाल सबै झरेको थियो, म दुःखमा थिएँ। जब पिताजीको सङ्गतमा आएँ तब दुःखका ढोकाहरू सबै बन्द भयो, सुखका ढोकाहरू कहिल्यै बन्द नहुने तरिकाले परमेश्वरले खोलिसक्नुभयो। सुखका दिनहरू सुरु भए। कपाल थिएन, आज कपाल पनि कति बाक्लो, कति मोटिलो, घाटिलो, रसिलो पोसिलो, कसको द्वारा भयो त? परमेश्वरको जीवित अनि वचनको द्वारा भयो। संसारको लागि त यो त धेरै गाह्रो, तर परमेश्वरको लागि धेरै सजिलो। जा भनेपछि भागिसक्यो, हटिसक्यो, हट भनेपछि हटिसक्यो, भागिसक्यो। यस्तो सजिलो, यस्तो महिमित, यस्तो आशिषको स्रोत आज परमेश्वर हाम्रो लागि दिनरात काम गरिरहनु भएको छ। हामीलाई खुसी बनाउनलाई, हामीलाई निरोगी पार्नलाई, हामीलाई सन्तुष्टि योजना मतलब सन्तुष्टिजनक काम गर्नको लागि पनि परमेश्वर स्वयं हामीसँग प्रकट भइसक्नुभयो, हैन? कति सजिलो, कति आनन्द, कति सुख, कति छिटो वचन खाइरहेका छौँ, विश्वासको निर्माण भइरहेको छ। आएका संसारका समस्याका आँधी बेहेरीहरू यत्तिकै परमेश्वरबाट टाढा, हाम्रो जीवनबाट टाढा परमेश्वरले भगाइसक्नु भएको छ। वचन खाइरहेका छौँ, विश्वास निर्माण भयो, विश्वास निर्माण भयो। जसरी एक एक इट्टाबाट भवन निर्माण हुन्छ, भवन निर्माण भयो, यो भवनले के गर्छ?
घाम पानीबाट बचाउने काम गर्छ। एउटा मानिसले बनाएको भवनले त घाम पानीबाट सुरक्षित राख्ने काम गर्छ भने सृष्टिको स्रोत, महिमाको स्रोत परमेश्वरले उहाँको आत्मिक योजनाको लागि के गर्न सक्नुहुन्न र? सब कुरा गर्न सक्नुहुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ त सब कुरा गर्न सक्नुहुन्छ। रोगीहरूलाई निरोगी पार्न सक्नुहुन्छ, भूतहरूलाई निकालेर भगाउन सक्नुहुन्छ, कुष्ठ रोगीहरूलाई शुद्ध पार्न सक्नुहुन्छ, मरेकाहरूलाई पनि जीवित पार्न सक्नुहुन्छ। परमेश्वरमा मन दिनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ, परमेश्वरको बाटोलाई रोज्नुहुन्छ त तपाईँ जीवनका सबै समस्यालाई क्षणभरमै हटाएर स्वस्थ र तन्दुरुस्त जीवन जिउन सक्ने परमेश्वरले बनाइसक्नु भएको छ। एक समयमा होला नि, केही समयमा होला नि, नै आजै हुनुपर्छ, अहिले हुनुपर्छ। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, उति बेले प्रकट भइसक्यो। किन उति बेले प्रकट हुन्छ भने तयारी गराएर मात्रै बोलाउनु भएको छ परमेश्वरले। सबै महिमा तयार पारेर मात्रै, जसरी हामी घर परिवारको सदस्यलाई हामी खाना पाकेर सबै तयार भएपछि अनि खाना खान आउनुहोस् भनेर बोलाउँछौँ, त्यस्तै परमपिता परम ईश्वरले उहाँको महिमा सबै तयार पारेर मात्रै मेरो बच्चा, मेरो उद्धारको काम तयार छ, मेरो महिमालाई लिन आऊ भनेर एक एक गरेर नाम काडी काडी हजुर हामी सबैलाई बोलाउनु भएको छ। अब नाम काटेर बोलाउनु भएको छ। परमेश्वरले खाली हात एक सेकेन्ड पनि जान दिनुहुन्न। खाली आउनु भएको थियो भने महिमाले भरिएर जाने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। जसरी मेरो हातमा माइक छ, मेरो हातमा अहिले माइक छ, त मैले सुनको डल्ला लिँदैछु भने यो माइकलाई मेरो हातबाट हटाएपछि मात्रै त्यो सुनको डल्ला मैले लिन सक्छु। त्यस्तै परमेश्वरमा सबै महिमा, सबै आनन्द, सबै सुख, सबै शान्ति छ। संसारका सबै कुरालाई भगाउनु भयो, हटाउनु भयो त परमेश्वरको सामर्थ्यबाट भरिने योग्य परमेश्वरले बनाइसक्नु भएको छ, दिइसक्नु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, कारण उहाँले बोलेका कुरा गरेर देखाउनुहुन्छ। कारण उहाँले ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न, उहाँले मानिसले जस्तो धोका दिनुहुन्न, उहाँले मानिसले जस्तो पाइपर्दा एक थरी, पाइ नपर्दा अर्को थरी बोली विचार बदल्नुहुन्न। परमेश्वर शक्तिको मालिक हुनुहुन्छ, कारण उहाँले आफ्नो सन्तानलाई सजिलैसँग प्रेम गरेर आशिष र महिमा दिइसक्नु भएको छ। त्यसैले जीवनमा चल्दै जाँदा, बढ्दै जाँदा, यात्रा गर्दै जाँदा हजुरहरू पनि कति काहीँ कोही टाढाबाट आउनु भएको छ, कोही नजिकबाट आउनु भएको छ। यात्रा गर्दै जाँदा सबै ठाउँ पिच मात्रै, सजिलो मात्रै छैन, काहीँ खाल्डाङ खुल्डुङ छ, काहीँ सिधा छ। तर यो खाल्डाङ खुल्डुङ रहेछ भो, म जान्न आज त्यो महिमामा जान्न गाह्रो रहेछ जानलाई भनेर बिच बाटो बाटै फर्किनुहुन्थ्यो भने यो महिमालाई तपाईँले आज निहाल्न पाउनुहुने थिएन। जे चल्दै जाँदा यात्रामा हरेक कुरा आउँछन्, चल्दै जाँदा हरेक कठिनाइहरू आउँछन्, बाधा अवरोध आउँछन्। त खाल्टो खुल्टो आउँदा पनि नै यो टलेर जान्छ, यो हटेर जान्छ, फेरि राम्रो बाटो आइहाल्छ नि, हिँडिरहेपछि गन्तव्यमा पुगिन्छ भनेर हिँडिरहनु भयो, आउनुभयो, आज महिमा पनि परमेश्वरबाट पाइसक्नुभयो। त्यस्तै हाम्रो यो जीवनको यात्रामा पनि हामी यात्रु हौँ। यो जीवनको यात्रामा पनि काहीँ सजिलो हुन्छ, काहीँ अप्ठ्यारो पनि हुन्छ, काहीँ कठिनाइ पनि हुन्छ, काहीँ एकदमै सिधा सर्टकटको बाटो पनि हुन्छ। तर जब पिताजीको बाटोमा हिँड्नुहुन्छ, परमेश्वरले सर्टकटको सिधा मार्गमा हामीलाई चलाइसक्नु भएको छ, सही तरिकाले हामीलाई चलाइसक्नु भएको छ। कहिले कहिले समस्या संसारको नजरले हेर्दा, कहिले कहिले बाधा, कहिले कहिले समस्याहरू, कहिले कहिले डरलाग्दा खराबी कुराहरू यस्ता चिज आयो भने त्यो परिस्थितिलाई डटेर सामना गर्ने तागत पनि परमेश्वरले सजिलैसँग हामीलाई दिइसक्नु भएको छ।
परमेश्वरले यो सामर्थ, यो योग्यता आज तपाईँ हामीलाई पद प्रतिष्ठा हेरेर दिनु भएन, कालो गोरो रङ जात धर्म हेरेर दिनु भएन। परमेश्वरले के हेर्नुभयो? हाम्रो मन हेरेर उहाँको राज्यमा बोलाउनु भयो। अब तयार छ, अब मेरो कुरा सुनेर अगाडि बढ्नलाई तयार छ। त्यहाँभन्दा अगाडि हामी अटेर थियौँ, उहाँले भन्दा बोल्दा पनि हामी बुझ्दैन थियौँ। तर जब पिताजीको योग्यता अनुसार हामीको लागि सही समय आयो, तब परमेश्वरले मेरो बच्चा, मेरो सन्तान मेरो कुरा सुन्नलाई तयार छ, मेरो वचन भएर चल्नलाई तयार छ भनेपछि पिताले सब कुरा तयार पारेर नाम काटेर बोलाउनु भयो। जब बोलाउनु भयो 1000% काम प्रकट भइसक्यो। यसमा दुई मत कहीँ पनि कहीँ कसुर नराख्नु, शङ्का, डर, क्लेश, यसरी जीवन त दिए हुन्छ त भने खोइ हुन्छ कि हुँदैन कोट्याइरहनुहुन्छ त ईश्वरलाई डिस्टर्ब गर्नुभयो, ईश्वरलाई रोक्नुभयो, रुकावट गर्नुभयो, धन्यवाद गरेर जिम्मा दिनुभयो अनि त्यो कामलाई बिर्सिनुभयो। आँखादेखि परमेश्वरले राइट समयमा राइट योग्यता, सही योग्यता दिएर तपाईँ हामीलाई बढाइसक्नुभयो। परमेश्वर तपाईँ हुनुहुन्छ पिता, तपाईँको तागत देखाउनु पिता, तपाईँको महिमा देखाउनु पिता, तपाईँ भएर चल्न चाहन्छु पिता, तपाईँले इस्तेमाल गर्नु परमेश्वर, तपाईँले सिकाउनु पिता, तपाईँले बुझाउनु पिता। भन्नुभएको छ नि, तिमीहरूका जीवनका सबै अत्याचारको जुवाहरूलाई मैले तोडिसकेको छु, सबै अत्याचारको जुवालाई मैले नष्ट गरेको छु, डिस्ट्रोय गरेको छु, हटाइदिएको छु। अनि मसँग सिक, मसँग परामर्श लिय मेरो बच्चा, तिमीहरूलाई म भन्दछु, मेरो वचनमा जे सुन्छौ ध्यानले सुन। जब ध्यानले सुन्छौ तब बुझ्छौ, जब बुझ्छौ विश्वास आउँछ, विश्वास आयो काम प्रकट भइसक्यो। जस्तै अहिले हजुरहरूले खाजा खानुभयो, पेटमा गएर आफ्नो हातले त्यो खाजालाई पचाउने काम गर्नु भएको छ र छैन? मुखबाट पेटमा हालिदिनु भयो, अब पेटमा गएपछि सबै इन्द्रियहरूले, सबै सेल्सहरूले, सबै अङ्ग प्रत्यङ्गले के केले के के गर्ने आफसे आफ काम भइरहेको छ। त्यस्तै वचनलाई आफ्नो कानबाट सुन्नुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो। प्रत्येक वचनको काम जब हाम्रो मनभित्र जान्छ आफसे आफ प्रकट भइसक्यो, आफसे आफ प्रकट भइसक्यो। भइसक्यो बोल्नुभयो, जिम्मा दिनुभयो, धन्यवाद गर्नुभयो, आँखादेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो हैन। त्यसैले एक दिन एउटा बच्चा अनि बुवा दुईजना बाउ छोरा मात्रै बस्नुहुन्थ्यो गाउँमा। छोरा धेरै उदासी भएको, चिन्तामा परेको, कमजोर मन गरेको, निराशा सोचमा रहेको, अँध्यारो अनुहार लागेको छोरालाई देखेपछि बुवाले सोध्नुभयो, छोरा तिमी किन उदासी छौ? तिमी किन चिन्तित छौ? तिमी किन कमजोर भएको छौ? तिमी किन डराएको छौ? तिमीलाई के भयो बाबु भनेर बुवाले छोरालाई सोध्नुभयो। छोरालाई सोधेपछि छोराले भन्नुभयो, बुवा एउटा समस्या जीवनबाट तर्केको के थियो फेरि अर्को आइहाल्छ, खालि समस्या आइरहन्छ। एउटा समस्या आयो समाधान भयो, अब त ढुक्क हुन्छु भने फेरि अर्को आउँछ। समस्यै समस्या आएको भएर म धेरै निराश छु, म धेरै चिन्तित छु, म धेरै दुखी छु भनेर छोराले बुवालाई भन्नुभयो। भनेपछि बुवाले छोरालाई लिएर किचनमा लिएर जानुभयो हैन। किचनमा लगेपछि बाबु तिम्रो समस्याको समाधान किचनमा छ, यहाँ छ भनेपछि किचनमा लानुभयो। लगेपछि उहाँले के गर्नुभयो, तिनटा बराबरको भाँडा, बराबर पानी, बराबर हिटमा, बराबर तापक्रममा तिनटा भाँडामा बराबर पानी हालेर ग्यासमा के गर्नुभयो, बसाल्नुभयो। तिनटा भाँडा बसाल्नुभयो, पानी उम्ल्यो। पानी उम्लिसकेपछि एउटा भाँडामा, पहिलो भाँडामा आलु राख्नुभयो, दोस्रो भाँडामा अन्डा राख्नुभयो, तेस्रो भाँडामा कफी राख्नुभयो। कफी राखिसकेपछि अनि छोरालाई देखाउनु भयो, छोरा जब त्यो भाँडाबाट निकाल्नुभयो तब निकालेपछि भन्नुभयो यसको रूप कस्तो छ, यो पहिला कस्तो थियो अनि यो तापक्रमको सामना गरेपछि यो आलुको, अन्डाको अनि यो कफीको रूप रङ कस्तो छ बाबु भन्दा आलुलाई छाम्नुभयो, पहिला राख्दा बलियो थियो, पानीको तापक्रमको कारणले ऊ गलेर पिस्न पनि मिल्ने कमजोर भयो। तब अन्डालाई हेर्नुभयो, अन्डा हेर्दा पहिला राख्दा बरु कमजोर थियो, पानीको सामना गरेपछि, तातो पानीको सामना गरेपछि त्यो अन्डा अरू मजबुत भयो, अरू बलियो भयो। अनि तेस्रो भाँडामा के थियो? कफी थियो। अनि कफी भएको भाँडामा हेर्दा जब कफी त्यो पानीमा पुग्यो तब पानीलाई पनि आफू जस्तै कफीको कलरमा, रङमा पानीलाई पनि बदलिदियो। तब बुवाले भन्नुभयो, बाबु तिमी आलु बन्न चाहन्छौ, अन्डा बन्न चाहन्छौ या कफी बन्न चाहन्छौ भन्दा अनि छोराले भन्नुभयो, समस्या त तिनटैले बराबर भोगेको, तातो पानीको सामना त आलुले पनि गर्यो, अन्डाले पनि गर्यो, कफीले पनि गर्यो। हेर, आलुले त्यो सामना गर्दै गर्दा आफूलाई कमजोर पार्यो, ऊ पिसिन सक्यो, ऊ कमजोर भयो, उसको रूपै बिग्रियो, उसको रङै बिग्रियो, उसको गुणै बिग्रियो। तर अन्डा पहिला कमजोर थियो, जब त्यो तापक्रमको सामना गर्यो झन् बढी शक्त भयो, झन् बढी सामर्थ्य भयो, झन् बढी तेज भयो, झन् बढी सामर्थ्य एकदमै बलियो भयो। अनि जब कफीको भाँडालाई हेर्नुभयो, कफीले के गर्यो त? आफू जस्तै बनाइदियो, समस्यालाई पनि समाधानमा बढाइदियो। तब छोराले भन्नुभयो, बाबा मैले ठुलो शिक्षा लिएँ, समस्यामा भनेको समस्यालाई समस्यामा सिकिन्छ अनि त्यसलाई 1000% जितिन्छ, बलियो भइन्छ, सामर्थ्य भइन्छ, तेज भइन्छ, परमेश्वरमा अरू बढिन्छ। तब छोराले भन्यो, बाबा म आलु जस्तो बन्दिनँ, म अन्डा जस्तो बन्छु, म कफी जस्तो बन्छु, ताकि त्यो समस्यालाई परमेश्वरको वचनबाट समाधानमा ढालिहाल्न सक्ने सामर्थ्य परमेश्वरले मलाई दिइसक्नु भएको छ। त्यसैले कमजोर भयो, रूप बिग्रियो, मजबुत भयो, अरू सामर्थ्य प्रकट कोबाट भयो त? परमेश्वरबाट भयो। जीवनमा हरेक खालका आउँछ, जीवनमा परिस्थिति हरेक खालको आउँछ, तर मनको स्थिति बिगार्नुहुन्न त 1000% जित र सिक्को जीवनमा परमेश्वरले तपाईँ हामीलाई बढाइसक्नु भएको छ। त्यसैले आज परमेश्वरले हामीलाई यस्तो सामर्थ्य, यस्तो महिमा हामीलाई प्रकट गर्नुभएको छ। त्यसैले हे हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। होइन त हजुर, सारा दिन कसले बनाउनु भयो? हाम्रो पिता परमेश्वरले। परमेश्वरले बनाएको दिन कहिले खराब हुन्छ? परमेश्वरले कुनै कुरा खराब बनाउनु भएर नै। त्यसैले सृष्टिकर्ता को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त्यसैले हे येशू हाम्रा गुरु, परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित। येशू हाम्रा गुरु, येशू हाम्रा गुरु, परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित। येशू हाम्रा गुरु, परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित, मागौँ हामीले उनसित। संसारको मानिससँग नै, संसारको चिजमा पनि नै, किनकि संसारबाट लिनुभयो भने सीमित पाउनुहुन्छ, परमेश्वरबाट लिनुभयो भने असीमित पाउनुहुन्छ। असीमित कोसँग छ? परमेश्वरसँग छ, जो सबै चिज परमेश्वरले हामीलाई दिनलाई भनेर तयार पारेर राख्नु भएको छ। जब यो अक्सिजन बनाउनु भयो, अन्न अनाज बनाउनु भयो, सबै चिज कसले बनाउनु भयो? परमेश्वरले। कसको लागि त? हाम्रो लागि। अब हाम्रो लागि परमेश्वरले धेरै कुराहरू तयार पारेर राख्नु भएको छ। अब त्यो तयार पारेर राखेको कुरालाई लिनको लागि म तयार छु पिता बोल्नुभयो। अहिले भर्खरै टुप्लुक्कै परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। परमेश्वर यहोवा हुनुहुन्छ। यहोवाको अर्थ के त? बनिदिनुहुन्छ। धन चाहिएकालाई धन बनिदिनुहुन्छ, चङ्गाई चाहिएकालाई चङ्गाई बनिदिनुहुन्छ, सुख शान्ति चाहिएकालाई सुख शान्ति बनिदिनुहुन्छ, आनन्द चाहिएकालाई आनन्द बनिदिनुहुन्छ र सबै खालका जीवनमा एकदमै शान्ति चाहिएकाहरूलाई पनि स्वयं परमेश्वर शान्ति बनेर आइसक्नु भएको छ, प्रकट भइसकेको छ। परमात्माले त्यो सामर्थ हाम्रो अगाडि देखाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसक्यो, आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले हे गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। अझै ताली बजाउनु, उत्साहित हुन। आफ्नो बानी सुधार। सुधार्नु पर्ने रहेनछ त, बोली सुधार्नु, सोच सुधार्नु, मन सुधार्नु, बाटो सुधार परमेश्वरले गरिसक्नु भएको छ, हैन? यो सुधार्न पनि हामीले मन मात्रै बनाउने हो, सुधार्ने परमेश्वर तयार हुनुहुन्छ। सही तरिकाले तपाईँ हामीलाई बढाइसक्नु भएको छ। सही वचन भएर परमेश्वरले हामीलाई के गर्नुभएको छ? अगाडि तेज तेज परमेश्वरले बढाइसक्नु भएको छ। त्यसैले यस्तो महान शक्तिशाली महिमाको दाता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? यस्तो हामी सबैजना स्वर्गको नेतागण छौँ। आज विशेष गरेर लिडर मात्रै छौँ हामी, लिडर अनि अगुवा मात्रै छौँ। परमेश्वरको महिमामा तेज बढ्नेवाला मात्रै छौँ। हामी खारिएका, हामी टल्किएका, हामी तेज भएका, हामी उहाँको आत्मा अनुसार कसरी चल्ने भनेर अरूलाई सिकाउनेवाला छौँ। हाम्रा गुरुलाई हेर्नुहोस्, पहिले उहाँले सिक्नुभयो, नम्र मनले सिक्नुभयो, हैन? एकदम नम्र मनले सिक्नुभयो, तब ह्यापको साथमा सबलाई सिकाउनुभयो, हैन? जब सिक्नलाई नम्र बन्नुहुन्छ नि, एकदमै मैले त सबै कुरा जानेछु, म त सब कुरा बुझेको हो भन्ने घमण्ड गर्नुहुन्छ, तपाईँ भित्र खोक्रो हुनुहुन्छ। तर तपाईँले जाने बुझे तापनि मैले हरेक कुरा बुझ्नुपर्छ, सिक्नुपर्छ, म सानो बन्नुपर्छ, सानो बच्चाबाट पनि सिक्छु, बुढापाकाबाट पनि सिक्छु। परमेश्वर पता नै कोद्वारा बोल्नुहुन्छ, परमेश्वर मलाई सिकाउनु है भनेर मन नम्र गर्नुहुन्छ। नम्र मन गर्नेहरूलाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ, असाध्यै रुचाउनुहुन्छ, असाध्यै तेज परमेश्वरले बढाउनुहुन्छ। त्यसैले आज हामीलाई परमेश्वरले यो शक्तिको मार्गमा, महिमाको मार्गमा बोलाउनु भयो। खुद आफै चलाउनुहुन्छ, खुद आफै बढाउनुहुन्छ, हरेक सामर्थ्य कामहरू आँखोदेखि प्रकट गर्नुहुन्छ। समस्यामा आउनु भएको थियो, जाने बेलामा समाधानमा जाने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त, किनकि शरण कोसँग लिएका छौँ? परमेश्वरसँग। उहाँले हाम्रो हात कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै हामीलाई लाजमा पर्न दिनुहुन्न। त्यसैले हामीलाई कहिल्यै शर्माउनु पर्दैन, डराउनै पर्दैन, मन कमजोर गर्नै पर्दैन, हैन? अझै ताली बजाउनु। पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नु भो, हैन त? पासोबाट हरेक जीवनका त्यो शैतानले पासो थापेको थियो, उसले जाल झेल गरेको थियो, अत्याचारको जुवामा राखेको थियो हामीलाई, अनि उसले हामीलाई दाएको थियो। तर आज ईश्वर परमात्माले उल्टो गरिदिनु भएको छ। हामीले चाहिँ उसलाई धक्का मारेका छौँ, जा भनेपछि जाने योग्य त्यो सामर्थ्य स्थान, त्यो सामर्थ्य योग्यता आज परमेश्वरले हामीलाई दिनुभएको छ। हिजोको दिनमा उसले दाएको थियो, उसका जुवाहरू, समस्याका जुवा, रोगका जुवा, अशान्तिको जुवा, डरका जुवा, चिन्ताका जुवा, ऋणका जुवाले हामीलाई दाएको थियो, दासी बनाएको थियो भने आज त्यो चाहिँ तुच्छ छ, हामी चाहिँ उच्च छौँ। कसको द्वारा? कसको द्वारा त भन्नुहोस् त? परमेश्वरद्वारा। त्यसलाई चाहिँ हामीले धक्का मार्ने हो, त्यसलाई चाहिँ भाग भन्ने हो, त्यो त हारेको हो। हामी त जितको सन्तान हो। हामीलाई जितमा कसले राख्नु भएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नु भो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। अब शर्माउनु पर्छ त? अब चिन्ता गर्नुपर्छ त? चिन्ता गर्नुहुन्छ भने मूर्ख मान्छे हुनुहुन्छ, आनन्द गर्नुहुन्छ भने ईश्वरको आज्ञाकारी सन्तान हुनुहुन्छ। त्यसैले परमेश्वरले आज वचन पालन गर्ने पनि योग्य बनाउनु भएको छ। आफै सिकाउनुहुन्छ, आफै बुझाउनुहुन्छ। यस्तो सामर्थ परमेश्वरले आज हामीलाई प्रकट गर्नुभएको छ। त्यसैले ईश्वरको हातमा हाम्रो जीवन सुम्पेका छौँ। कसको हातमा सुम्प्यो हाम्रो जीवन? कसको हातमा त? परमेश्वरको हातमा। मानिसको हातमा सुम्प्यो भने बिगार्दिन पनि सक्छ, तोड्दिन नि सक्छ, मन मोड्दिन पनि सक्छ। परमेश्वरको हातमा सुम्पिनु भयो, बिग्रेको, टुटेको, भत्केकोलाई पनि सही गरेर टलकदार बनाएर स्वर्गको राज्यमा कसले राख्नु भएको छ? कसले त? हाम्रो पिता परमेश्वरले, होइन त हजुर? त्यसैले ईश्वरको हातमा हाम्रो जीवन सुम्पेका छौँ, ईश्वर हाम्रा जीवनका सहारा हुनुहुन्छ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। अब सुम्पेपछि कसको भयो? कसको भयो? परमेश्वरको, हैन? जस्तै यो माला सुम्पिदिनु भयो आज हाम्रो सरु म्याम अनि हाम्रो सर हजुरले।
अब यो माला सुम्पिनु भएको छ, अब यो माला कसको त? मेरो। उहाँले मलाई सुम्पिनु भयो, यो माला कसको? मेरो। त्यस्तै जीवनका सबै समस्यादेखि लिएर सब कुरा ईश्वरलाई सुम्पिनु भयो। अब सबै समस्या कसको? परमेश्वरको, परमेश्वर पिताको। अब हाम्रो होइन, अब कसको त? परमेश्वरको। अनि मेरो पीर, मेरो चिन्ता, मेरो घर, मेरो परिवार, मेरो बिजनेस, म यो सोच्नुहुन्छ नि, ईश्वरलाई रुकावट गर्नुभयो, मूर्ख सन्तान हुनुभयो। सबै कुरा जे गर्नुपर्छ हजुरले गर्नु पिता, म त जान्दिनँ, म त हजुरको काम हेर्नको लागि तयार छु है पिता। धन्यवाद ईश्वर, काम भइसक्यो बोल्नुभयो, ईश्वरलाई सुम्पिनुभयो। अब सच्याएर देखाउने काम कसको? परमेश्वरको। कसको त? परमेश्वर पिताको। त्यसैले सुम्पिनुभयो त जितमा रहनुभयो, लिइरहनुभयो, दुःख पाउनुभयो। त्यसैले परमेश्वरले आज सबै कुरा सुम्प्यो, मलाई जिम्मा देऊ, मसँग आनन्द गर, मसँग ढुक्क भऊ, मसँग विश्वासमा बलियो भऊ, मसँग दरिलो भऊ। हुन सक्दैनौ भने पनि माग, उदार चित्तसँग नझर्किकन मैले दिइसकेको छु, मैले प्रकट गरिसकेको छु। मेरो सन्तान, तिमीलाई मेरो ठुलो प्रेम छ, तिमी मेरा प्रिय सन्तान हौ भनेर आज काखमा कसले राख्नु भएको छ? कसले राख्नु भएको छ त? हाम्रो पिता परमेश्वरले, होइन त हजुर? त्यसैले ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउ ठाउँ ठाउँमा, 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 ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउ ठाउँ ठाउँमा। होइन त? आज ठाउँ ठाउँमा सच्चाइ खुलेको छ, भ्याइ नभ्याइ छ। हेर्नुहोस् त, ईश्वरले यस्तो महिमामा राख्नु भएको छ। त्यसैले हे ईश्वर, जान्यौ आज हामी सबले ईश्वरी भन्ने संस्कार। जानेनौ त? नत्र कहाँ थियो र यस्तो सजिलैसँग उद्धार पाइन्छ, भजन गाएर, वचन सुनेर, वचन भएर चलेर उद्धार पाइन्छ भन्ने काहीँ संस्कार थियो त? कसैले सिकाउनु भएको थियो त? थिएन। आज परमेश्वरलाई धन्यवाद, यो संस्कार पनि प्राप्त गर्न पायौँ हामीले। त्यसैले हे ईश्वर, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार। सर्वप्रथम गर्छु म त पितालाई नमस्कार, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउ ठाउँ ठाउँमा, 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 ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउ ठाउँ ठाउँमा। र धन्यवाद पिता, येशू मसीहको नाउँमा परमेश्वरको यसै महिमित वचनको साथमा यहाँहरू सबैलाई भरिपूर्ण पिताले आशीर्वाद र महिमा दिइसक्नुभयो। समय कम छ, अलि समय लिने मन त हुन्छ, माइक लिएपछि छोड्ने मन हुँदैन, तर पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमेश्वरको तर्फबाट आएका वचनद्वारा सबैको जीवन, सोच, मन, बुद्धि, धन सम्पत्ति, घर परिवार सबैलाई बचाउने र आफू पनि बाँच्ने र अरूलाई बचाउने योग्य पनि स्वयं परमेश्वरले बनाइसक्नुभयो भन्दै आजको यसै महिमालाई प्रस्तुति मतलब एकदमै प्रसारण गर्नुहुने हाम्रो सम्झना सर हजुर, हाम्रो म्याम हजुर लगायत सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु र धन्यवाद गर्छु पिता येशू मसीह।